एक वर्ष हामी चुप लाएर बस्नुपर्छ जनताले, एक वर्ष इन्जिनियरलाई काम गर्न दिनु पर्यो क्या, हाम्रो प्रधानमन्त्री इन्जिनियरलाई नै काम गर्न दिनु पर्यो।
के गर्नु, राम्रो गर्ने खुट्टा समातेर टाउकै पछारिदिन्छन्, मलाई बिचली नपार होइन त। रोटा रुने कुरो भएन, बालेन सरको घरमा जाने कुरो भएन।
भएन। जनताका धेरै सपनाको भारी, आकाङ्क्षाको भारी बोकेको राष्ट्रिय स्वतन्त्र पार्टी, यसका वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्री हुनुहुन्छ। निर्वाचनमा उठ्दै गर्दाखेरि पनि अनेक किसिमका जनताका आकाङ्क्षाहरू यो पार्टीले, बालेन्द्र शाहले आफ्नो थाप्लोमा बोकेका छन्। सुकुम्बासी समस्या, ऐलानी समस्या, झापादेखि कञ्चनपुरसम्म, काठमाडौँदेखि दूरदराजसम्मका समस्याहरू छन्। यो दृश्य सामाखुसी खोलाको हो। यही करिडोरमा बालेन्द्र शाहले काठमाडौँ महानगरपालिकाको मेयर हुँदा मापदण्ड अनुसार खोला मिच्नेहरू, भिआइपीदेखि कतिपय अतिक्रमणकारीहरूमाथि पनि डोजर चलाएर यो खोलालाई खुल्ला गरेका हुन्। के कतिको लगानी हो सर यो हाम्रो ठेक्का तपाईँहरूको?
यो करिबन हाम्रो भ्याट बाहेकको अमाउन्ट 23 करोड चान्चुनको प्रोजेक्ट हो।
हजुर।
हामी अगाडि बढिरहेछौँ, भइरहेछ काम।
वर्तमान प्राइम मिनिस्टरले यो चाहिँ एकदम तीव्र गतिमा गर्न लाग्नु भएको छ होइन। यसलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ बालेन सरलाई पनि।
काम अहिले एकदम तीव्र गतिमा गइरहेछ।
हजुर
जुन पहिला एक वर्ष अगाडिदेखि काम सुरु भएको थियो, तर त्यति तीव्र गतिमा गएको थिएन। अहिले जुन नयाँ सरकार अहिले स्थापना भएको छ, यसले गर्दा पनि एकदम राम्रोसँग काम पनि तीव्र गतिमा भइरहेछ।
हजुर
अहिले हामी खुसी छौँ।
हामीलाई नमासोस् होइन, राज्यलाई परे दिनपर्छ होइन त। सुकुम्बासी होस्, अब आफूले भने जस्तो पैसा खनाएर किन्नेले नि छोड्नुपर्छ, तर हाम्रो बिल्लीबाठ नबनाउनु।
हजुर हजुर।
बालेन सरकारलाई यही भन्छु, हामीले नै भोट दिने हो।
नमस्कार, म कृष्ण कटेल। अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहको ड्रिम प्रोजेक्टको रूपमा हेरिएको सामाखुसी खोलाको यो करिडोर काठमाडौँ महानगरपालिकाको मेयरमा हुँदाखेरि खोला नाला मिच्न पाइँदैन, सार्वजनिक जग्गा अतिक्रमण गर्न पाइँदैन, प्रयोग गर्न पाइँदैन भनेर सार्वजनिक जग्गामाथि डोजर चलाएका र मिचिएको खोलामा पनि डोजर चलाएका काठमाडौँका मेयर बालेन्द्र शाह अहिले देशका प्रधानमन्त्री हुनुहुन्छ। अब यो भिजन, उनले सुरुवात गरेको यो कार्य जहाँ चाहिँ खोला खुल्ला हुनुपर्छ, दायाँ बायाँ ढल हाल्ने हो र सडक बनाउने हो, ट्र्याक खोल्ने हो भन्ने यो सपना अहिलेको काठमाडौँ महानगरपालिकाले ठेक्का दिएको ठेकेदारले जसरी काम गरिरहेको छ, विभिन्न ठाउँमा साइट क्लियर हुन बाँकी छ। के यो सपना पुरा होला त? निर्धारित समय कहिले हो सर? कहिलेसम्म सकिन्छ तपाईँहरूको कन्ट्र्याक्ट चाहिँ
हाम्रो 84को मङ्सिरसम्म हो करिब भन्ने कुरा।
भन्ने कुरा छ। अब यो बिचमा सक्ने खालको छाँटकाँट देखिन्छ कि के छ अवस्था?
अब बिचमा साइड क्लियरेन्स भयो भने समयमै सकिएला।
त अहिले त इन्जिनियरले देश कब्जा गरे त सर, के हो?
हो त इन्जिनियरको लागि को त दिमाग हुन्छ नि त, इन्जिनियरले कसरी विकास गर्ने भन्ने कुरा इन्जिनियरलाई थाहा हुन्छ नि त।
हजुर,
त्यसैले इन्जिनियरले अहिले राम्रो काम गरेर आएछन् नि त।
होला त, रिजल्ट निस्केला त?
हो नि, हो नि, हुन्छ, एकदम निस्किन्छ।
काम रोकिएको छैन। यद्यपि तपाईँहरूलाई यो अहिलेको महँगीले, विश्वव्यापी तनावले गर्दा ढाड सेकिएको छ।
पक्कै पनि ढाडिसकेको छ, काम गर्नै नसक्ने अवस्था छ, तथापि हामी काम कन्टिन्यू गरिरहेछौँ।
हजुर, तपाईँले देखिरहनु भएको छ काठमाडौँको मेयरको रूपमा बालेन्द्र शाह हुँदाखेरि यो सुरुवात गरेको बालेन्द्र शाहको भिजन यति बेला साकार हुँदैछ। दर्शकवृन्द, तपाईँहरू कतिको खुसी हुनुहुन्छ यो विषयमा?
यो त खुसी डेफिनेटली हामीलाई त हामीभन्दा बढी खुसी को होला यसमा त होइन।
हजुर
समयमै हाम्रो चाहिँ फाइल नअड्किकन चाहिँ पेमेन्ट हुने हो भने हामीले त हाम्रो त पेमेन्ट सर्कल भने त सबै ठाउँमा पुग्ने हो नि त होइन।
हजुर।
गरिबको झुपडीहरूदेखिबाट सबै ठाउँमा पुग्छ। समयमै हामीले पनि जुन हाम्रो भेन्डरहरू हुन्छ, जुन जहाँबाट हामीले सामानहरू लिन्छौँ उसलाई चाहिँ जस्तो लेबरहरूलाई भयो टाइमली पेमेन्ट गर्न सकियो भने कामको स्पिडअप पनि गर्न सकियो, टाइमली काम पनि हुने भयो होइन, क्वालिटी कन्ट्रोल गर्न पनि सकिने भयो। त्यसले त धेरै नै चाहिँ सकारात्मक कुरा हो नि त्यो कुराहरू।
कति मान्छेले स्टे अर्डर लिएर राखेको छ, यो जुन सरकारी जग्गालाई पनि अतिक्रमण गरेर घरहरू त्यो घरलाई चाहिँ अब सरकारले कस्तो दृष्टिकोणले हेर्छ, त्यो हाम्रो होइन सरकारको जुन चाँडो निकास निस्किनु पर्यो, सरकारले कुन गतिले हेरेछ, कुन दृष्टिकोणले हेरेछ।
जे होस् चाँडो निकास निस्कियोस्।
भत्काउँदा पनि सपोर्ट गरेका थियौँ, अब अहिले झन् उहाँ प्रधानमन्त्री नै भएर आउनु हो भने त अब त यो झन् छिटो हुन्छ जस्तो हामीलाई विश्वास छ।
हजुर।
राम्रो हो नि बालेन सर, हामीले पहिला मेयरमा पनि लौरोलाई भोट दिएकै हो होइन त। अझ केही गर्नुहुन्छ भनेर दिने हो नि जनताले भोट, नत्र बालेन सर राम्रो देखेर दिया हो र होइन, तर राज्यमा राम्रो गर्नुहुन्छ आशा छ।
हो, आशा छ। देशको प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाह पुगिसकेका छन्। उनले सुरुवात गरेको, उनले कल्पना गरेको यो सामाखुसी खोलाको करिडोर, यो ट्र्याक खोल्ने, डुबान मुक्त गर्ने कार्य अहिले धमाधम भइरहेको छ। यो कति कति इन्चीको ढल हाल्दै हुनुहुन्छ तपाईँहरू?
1000 समथिङ कति भन्ने चाहिँ 1200 1000को भन्ने हुन्छ, यो चाहिँ 1000को समथिङको उहाँले हालिदिनु भएको छ।
भनेको पर्याप्त मात्रामा दुवैतर्फबाट ढल जाने र एउटा डुबान समाधान गराउने खालको संरचनाहरू बन्दैछ।
पर्याप्त मात्रामा छ दुईतर्फ पक्कै पनि बन्छ।
यही ठाउँ हो जहाँ जलमग्न हुन्थ्यो, व्यक्तिको घर घरमा पानी पस्थ्यो, ढल र पानी एकै ठाउँबाट बग्थ्यो।
र राम्रोसँग गाडी छिर्न सक्ने बाटो पनि थिएन। तर अब खोला खरेको मापदण्ड अनुसार दुवैतर्फ यहाँ रोड बनिरहेको छ, ढल हाल्ने काम भइरहेको छ भनेदेखि खोलाको वास्तविक भाग कति हो त्यसको पहिचान गर्ने काम भइरहेको छ। यति बेला हामीसँग केशव ढुङ्गाना सर हुनुहुन्छ, जो यस आयोजनामा अहिले काम गरिरहेको कम्पनीको प्रोजेक्ट म्यानेजर पनि हुनुहुन्छ। नमस्ते हजुर।
नमस्ते सर। नमस्ते।
अहिले कति प्रतिशत काम सक्नुभयो यहाँहरूले?
करिबन हामी 20-25% जति काम अगाडि बढिरहेछ।
हजुर।
अब काम त थप अगाडि बढ्ने क्रममै थियो। अहिले चाहिँ यो विश्वव्यापी जुन अहिले मूल्यवृद्धि, जुन अहिले जुन हाम्रो मध्यपूर्वमा देखेको तनावको कारणले गर्दाखेरि अलिकति चाहिँ डिस्टर्ब भइरहेछ। तथापि पनि हामी काम चाहिँ कन्टिन्यू नै गरिरहेछौँ। काम
यहाँहरूले विष्णुमती नदीदेखि नै प्रारम्भ गरेको हामी देख्थ्यौँ होइन, अहिले हुँदा हुँदा यो वसुन्धरा चौकी आइपुग्नु भयो, सक्दै आउनुभयो कि विभिन्न ठाउँमा बाधाहरू पनि छन्?
त्यहाँ विभिन्न ठाउँमा बाधाहरू भएको ठाउँमा चाहिँ छोड्दै गर्न मिल्ने जति र गर्न अत्यावश्यक ठाउँमा चाहिँ हामी अगाडि बढ्दै आइरहेछौँ।
हजुर।
बिचमा केही डिस्टर्बेन्सहरू छ, त्यसलाई पनि हामी चाहिँ महानगरसित समन्वय गरेर त्यसलाई सुल्झाउँदै अगाडि बढ्ने कोसिस गरिरहेछौँ।
यो अवस्थामा छ नि सर, जस्तो हामी अलरेडी एउटा पक्षमा त बाटो छँदैछ होइन, सामाखुसीको एउटा ट्र्याक छँदैछ, अर्को ट्र्याक चाहिँ कतिको फराकिलो कतिको के बन्दै हो?
यो करिबन 4 मिटर चाहिँ यो साइडमा चाहिँ 4 मिटर चान्चुनको चाहिँ बाटो छ। अब बढी भएको ठाउँमा त छ, घटीमा पनि 4 मिटर चाहिँ हामी क्लियर बनाउँदै वाल लाउँदै गइरहेछौँ।
हजुर। एउटा टोली सायद छुट्टै कम्पनी होला, ढल हाल्दै अगाडि बढ्दैछ, तपाईँहरू पछाडि पछाडि।
ढल हाल्ने साथीहरू अगाडि अगाडि बढ्दै हुनुहुन्छ, उहाँहरू हामी दुइटै कोअर्डिनेसन गरेर अब बर्खालाई चाहिँ जनतालाई दुःख नहुने गरी हामी काम गर्ने चाहिँ वातावरण गरिरहेछौँ।
म ज्ञानेन्द्र बुढाथोकी।
हजुर। अब 1.5 वर्ष अगाडि डोजर चलिरहँदाखेरि वास्तवमा यहाँ कतिपय अवस्था होइन अस्तव्यस्तता पनि थिए, अहिले त लगभग ट्र्याक पनि खुल्दै रहेछ, यहाँ सायद ढल हाल्यो होला होइन सर? कस्तो माहौल बन्दैछ, कामका गति कतिको अवस्थामा पाउनुहुन्छ तपाईँले यो?
अब यहाँ 1.5 वर्ष अगाडि काम सुरु भएको हुन्छ होइन, तर यहाँ अहिले भर्खर तत्कालै एक महिना भयो है, 1-1.5 महिना भयो यहाँ थालेको।
हजुर।
ढल जस्तो पहिलेभन्दा अगाडि ढलको काम भयो यहाँ होइन। ढल भएर धेरै मान्छेले धेरै चाहिँ अब यो दुर्गन्धबाट चाहिँ एकदम वञ्चित भयो सबैजना है।
हजुर।
यो खोलामा चाहिँ धेरै दुर्गन्ध हुन्थ्यो होइन, मान्छेलाई हिँड्न ओर्न नाक छोपेर हिँड्नु पर्थ्यो, मुख छोपेर हिँड्नु पर्थ्यो होइन। त्यसले गर्दा त्यो ढल राखेपछि राम्रो भएको छ यहाँनिर होइन।
हजुर।
र प्लस कस्तो भने यहाँको सबै हाम्रो त्रिनेटर विकास समिति परिवार जति छ सबै घरहरू छ है, सबैजनाले चाहिँ राम्रो सहयोग गर्नुभएको छ उहाँहरूलाई, ठेकेदारहरूलाई पनि होइन। कोअपरेटिभ तरिका गर्नुभएको छ, काम गर्न सहज बनाइदिनु भएको छ होइन। उहाँले राम्रोसँग काम गर्नुभएको छ
धेरैले सहज पनि गर्नुभयो, यद्यपि कहीँ कहीँ त फेरि स्टे अर्डरका कुरा पनि होला नि होइन?
होइन। यहाँ त यस्तो यो हाम्रो उसमा चाहिँ छैन, यो हाम्रो वरिपरि चाहिँ छैन यस्तो होइन।
ए
यहाँ चाहिँ क्लियर छ सबै कुरो होइन, सबैले आफ्नो ठाउँ छोडेको छ होइन।
हजुर। हजुर।
उहाँलाई काम गर्नलाई सही दिनुभएको छ, त्यस्तो इन्भाइरोमेन्ट बनाइदिनु भएको छ सबैजनाले, त्यसलाई धेरै राम्रो छ यहाँनिर होइन।
हजुर।
अब यो अर्को कुरो आयो जुन यो वालको कुरो छ, यो प्लम्बिङ वालको कुरो, यो काम पनि अहिले लगातार रूपमै भइरहेछ, कन्टिन्यू गरिरहनु भएको छ उहाँहरूले होइन। आफूले जग्गाले अहिले मेन पावर अलिक कम जस्तो देखिन्छ होइन। मैले भनेको अब दुईवटा मेसिन लाएर चाहिँ होइन, दुईवटा मेसिनलाई कन्टिन्यू खुरुखुरु गरिदिनु भयो भने अझ छिटो हुन्थ्यो, किनभने वर्षायाम आउनु लागिसक्यो होइन। यसलाई घर ढलहरू डुब्ने सम्भावना बढी हुन्छ। योभन्दा अगाडि विगतका दिनहरूमा धेरैचोटि घरमा पानी पसिसकेको छ, सबैको घर घरमा पानी पसिसकेको छ होइन, धेरै क्षति गरिसकेको छ यहाँनिर। त्यसलाई रोक्नलाई लागि पनि अलिक चाँडो गरिदिनु भए राम्रो हुन्थ्यो भन्ने कुरा हाम्रो यस्तो छ।
केदार तिवारी, म अब भुपु इन्जिनियर भनौँ न।
हजुर। हजुर। इन्जिनियर सायद भुपु हुँदैन होला होइन?
होइन, अब अहिले जागिर फेरि कुन अफिस काम गर्नुहुन्छ भनेर सोध्नु होला नि त, फेरि त्यसै भुपु भनेपछि अफिस छैन नि त, रिटायर भन्नु पऱ्यो।
हो एकदमै। काठमाडौँ महानगरपालिकाले सुरुवातमै यो काम शुभारम्भ गर्दै गर्दा पनि तपाईँसँग मैले साक्षात्कार पनि गरेको थिएँ। अबको अवस्थाको यो काम रिजल्ट निस्किँदै हो कि अथवा ढिलासुस्ती के पाउनुहुन्छ सर?
होइन, रिजल्ट निस्किँदैछ, रिजल्ट निस्किँदैछ। पहिले पनि अब यो हुन त एक वर्ष अगाडि सकिनु पर्ने हाम्रो ठेकेदार साहबको निर्माण व्यवसायीकै मैले इन्टरभ्यू हेरेको थिएँ।
हजुर।
अब उहाँहरूको विभिन्न अब अफिसियली समस्याले गर्दा उहाँहरूले सक्नु भएन, अब अफिसियली अडचनले गर्दा भनौँ न, मुद्दा मामलाले गर्दा जर जे होस् अहिले पनि उहाँहरूले जे गर्नुभएको छ। अब अहिले सबभन्दा मुख्य समस्या त हामीले देखिरहेको छौँ मेटेरियलकै देखिरहेको छौँ।
हजुर।
अहिलेको जुन महँगी जुन इन्धनहरू बढिरहेछ त्यसले गर्दाखेरि अब उनीहरूलाई पनि हामीले निर्माण व्यवसायलाई पनि जबरजस्ती गर भन्न पनि सक्ने स्थिति छैन अहिलेको स्थितिमा।
हजुर।
म एउटा इन्जिनियर भएको हिसाबले त्यो पनि गर्ने स्थिति छैन, तर जे होस् उहाँले आफ्नो बलबुताले भ्याएसम्म गर्दै हुनुहुन्छ, उहाँको राम्रै काम भइरहेको छ अहिलेसम्म, त्यस्तो छैन।
नमस्ते बाबु, नमस्ते।
हजुरको शुभ नाम चाहिँ?
शान्त श्रेष्ठ।
कहाँनिर बस्नुहुन्छ तपाईँ?
म यहीँ सुकुम्बासीमै बस्छु, त्यो हो घर मेरो।
ए सुकुम्बासीको यतापट्टि। तपाईँ वास्तविक सुकुम्बासी होला नि?
हो नि त, अब म कहाँदेखि अहिले होइन,
है। कति वर्ष भयो बस्नुभएको?
म बस्नु भएको चाहिँ, म बसेको चाहिँ त्यस्तै 10-12 वर्ष भयो।
नमस्ते हजुर, शुभ नाम सर?
नमस्ते, म गोविन्द बहादुर श्रेष्ठ।
स्थानीयवासी हुनुहुन्छ।
हजुर हजुर।
हजुर, अब हामीले पटक पटक पहिले डोजर चल्दा पनि समाचार बनायौँ, अझ त्योभन्दा कतिपय अवस्थामा त दुःखद अवस्था, कतिपय बच्चा पनि बगे यो ठाउँबाट होइन, त्यस्ता दुखान्त अवस्था पनि देखियो। अबको अवस्थामा चाहिँ यो खोला खुल्ला राख्ने, ढल व्यवस्थापन गर्ने र ट्र्याक खोल्ने कुराहरू जुन काम देख्नुहुन्छ, कस्तो काम भइरहेको छ, तपाईँहरूलाई कस्तो अनुभूति हुँदैछ?
किनभने अब यो ढलहरूको जुन साइड साइड खोलाको करिडोरको साइड साइडबाट ढलहरू चाहिँ जुन राखेको छ, ढलको एमपाइपहरू दुवै साइडबाट खोलालाई एकदम सफा सुन्दर बनाउने जुन अहिले नयाँ सरकारको प्लान छ त्यो एकदम अत्यन्तै हामी एकदम खुसी छौँ।
अनि एक वर्षपछि त्यसको रिजल्ट त अब गिजाउने त
तर गिज्याइरहेको छ, बिपी राजमार्ग हेर्नुहोस् त, त्यो रोसी खोलाले गिज्याइरहेको छ।
अब 5वटा हाम्रो एकै नासे हुँदैन होइन, हाम्रो जनता पनि सबै एकै नासे त छैनन्।
हजुर
अब कसैले विरोध गर्छन्, कोही सपोर्टर हुन्छन्, कोही विरोधी हुन्छन्, तर काम गर्नेलाई काम गर्न दिनुपर्छ।
हजुर
एक वर्ष पब्लिकली म एउटा पब्लिकको हिसाबले पनि एक वर्ष हामीले हेर्नुपर्छ।
हजुर,
हेरिसकेपछि अब एक वर्षमा नि हाम्रो प्रगति केही देखिएन भने त त्यसपछि त आखिर त जनता नै हो नि त, सर्वसम्मत त जनता नै हो नि, जनताले नै गर्ने हो नि त, उहाँहरूलाई ल्याउने नै जनता तपाईँ हामी नै हो।
प्रश्न उठाउन पाइयो। हो हो,
त्यस कारणले गर्दाखेरि अहिले नै विरोध गरिहाल्नु, केही गरिहाल्नु पर्ने हुन्छ। कसैलाई सुरुमा मार्का पनि पर्छ, त विकास भन्ने कुरा के तोडफोड नगरी विकास त हुँदैन, मार्का पर्छ भने त्यही किसिमले जान्छ पनि।
हजुर। अब काठमाडौँ उपत्यका देशको राजधानी, विश्वले हेर्ने ठाउँ र टेक्ने ठाउँ नै यही हो। सुरुवातमा यहाँभित्रका खोला खरे अथवा यस्ता ठाउँहरूमा अतिक्रमणका कुरा धेरै छन्। यो त ससाना भए विष्णुमती बागमतीदेखि धेरै खोलाहरूमा एउटा इन्जिनियरको आँखाले हेर्दा गर्नुपर्ने बनाउनु पर्ने धेरै छैन काठमाडौँमा?
धेरै धेरै छ नि, धेरै छ। यही हाम्रो अब 3 नम्बर वार्ड भनेको हाम्रो मुटु हो, महाराजगञ्ज 3 भनेको, तर अब बल्ल हाम्रो विकास हुँदैछ। पोहोर भत्काएदेखिबाट बल्ल विकास हुन्छ, नभए त हामी सबभन्दा दुर्गममा बसे जस्तो भएको थियो 3 नम्बर वार्ड।
शीतल निवासको काखमा।
शीतल निवासको काखमा महाराजगञ्ज, कसैले सोध्यो भने कहाँ घर छ भने महाराजगञ्ज, तर बसाइ चाहिँ यस्तो ठाउँमा बसेको थियो। जे होस् अहिले विकास हुँदैछ, अब हेर्दै जाउँ, अब एक वर्षमा यो चिजहरू राम्रो भइहाल्छ, एउटा टिपिकली हुन्छ होला, आश गर्नुपर्छ।
हजुर
अब वा त्यसै सुरुमै हुँदैन भन्न पनि हुँदैन,
हजुर। वास्तवमा यस्ता डुबान समाधानको प्रयास काठमाडौँ महानगरमा हुँदा पनि धेरै प्रयास गर्नुभएको थियो बालेन शाहले, अहिले प्रधानमन्त्री हुनुहुन्छ उहाँ होइन? वास्तवमा गर्ने खालकै खुट्टी देखिन्छ उहाँको कि उस्तै के देख्नुहुन्छ?
एकदम त्यही त भएर त हामीले पहिले
तर कतिपय ठाउँमा त साइट क्लियर छैन,
साइड क्लियर हुन्छ नि, बिस्तारै हुन्छ, बुझ्दै जानुहुन्छ उहाँहरूले, जनताहरूले पनि बुझ्दै जानुहुन्छ।
जनताका पक्की घरमा समस्या छन्,
उहाँहरूले जब कुनै ठाउँमा बन्दै जान्छ, विकासको प्रगति अगाडि बढ्दै गएपछि त पछाडि डिस्टर्ब हुनेहरू सबै आफै पाखा लाग्छन् क्या, महसुस गर्छन् उनीहरूले।
महसुस गर्नेछन्। के सुझाव छ सर हजुरलाई सङ्घीय सरकार, किनभने भौतिक पूर्वाधार मन्त्री पनि इन्जिनियर हुनुहुन्छ, अहिले प्रधानमन्त्री आफै इन्जिनियर हुनुहुन्छ, के भन्न चाहनुहुन्छ सुझाव?
इन्जिनियर होइन, उहाँहरूले गरेको काम ठिक छ। अब यही हिसाबले हाम्रो उसमा गर्दै जाउन्, हाम्रो उहाँहरूलाई चाहिँ हुनैछ, राम्रै सुझाव छ, राम्ररी नै यसरी नै काम हुँदै जाओस्।
सामाखुसीवासीले अब सायद बर्खामा डुब्न नपर्ला नि त अब।
अब आश त्यही गरौँ, अब हेर्दै जाउँ। अब 1-1.5 महिना टाइम छ, अब 1-1.5 महिनासम्म उहाँहरूलाई हामीले अब निर्माण व्यवसायलाई नि भनिरहेका छौँ। मैले भने नि अब उहाँहरूको पनि समस्या छ, आफैले देखिएछ, यो त अप्रत्याशित समस्या हो जुन यो ग्लोबल वार्मिङको मूल्य, त्यसले गर्दा।
मूल्य हेर्नुहोस् त कति बढेको छ अहिले त, बालेन सरकारले बढायो भन्नेहरू पनि छन् फेरि
त्यही पनि उहाँहरूले बालेन सरकारले किन बढाउने, यो त अन्तर्राष्ट्रिय रूपमा बढेको कुरा हो।
अन्तर्राष्ट्रिय रूपमा। अन्त
अब उहाँहरूलाई भन्दैछौँ हामीले, त्यही पनि उहाँहरूले बिचरा आफ्नो बाबुबुदाले भ्याएसम्म गर्दै हुनुहुन्छ। हामीले सपोर्ट गर्ने, काम गर्ने आशावादी छौँ हामी, एकदम आशावादी छौँ।
आशावादी हुनुहुन्छ तपाईँहरू? हवस्, thank you sir समय दिनुभयो।
ल ओके, thank you.
हजुर, उत्साहित हुनुहुन्छ, खुसी हुनुहुन्छ जनताहरू?
उत्साहित छौँ हामी, खुसी छौँ, जनताहरू धेरै खुसी छन्। अहिले जुन यो जुन दुईपट्टि ढल राखेर दुईपट्टि जुन वाल पनि लगाइरहेछ त्यो एकदम तीव्र गतिमा गइरहेछ।
हो
तर बिचबिचमा चाहिँ यो जुन रोकिएछ कामहरू, जुन यो स्टे अर्डर लिएर यो रानीबारीतिर त्यो कामलाई पनि अब त्यो तीव्र गतिमा गरेदेखि अझ राम्रो हुने थियो होला।
हो, ठिक हो। र अर्को कुरा, स्थानीय सरकारले जुन चाहेर पनि सङ्घीय सरकारको साथ पनि चाहिन्छ। यो अहिलेको अवस्था भनेको त वसुन्धरा चोकदेखि सर्लक्क लाएर विष्णुमतीसम्मको अवस्था हो, तर हामीले देख्छौँ यहाँको जुन किसिमको ढल र फोहोरहरू चाहिँ दुर्गन्धहरू टोयलेटकै कतिपय हरू चाहिँ उता माथि बुढा टोखा नगरपालिकादेखि लिएर भित्तादेखि नै आउँछ क्या सर होइन? त्यो खालको यता चाहिँ चिटिक्क फेरि माथि चाहिँ बर्बादै भयो भने त समस्या हुन्छ, के भन्न चाहनुहुन्छ यो विषयमा?
हो, त्यसको लागि त्यो जुन यसको शिरबाट जुन अन्त्यसम्म चाहिँ एउटै गतिमा गए एकदम राम्रो हुने थियो होला भन्ने हामीलाई लागेको छ।
अब यसमा दायाँ बायाँ ढल हाल्ने र रोड बनाउने कुरा भइरहेको छ र खोलालाई ढलमुक्त बनाउने कुरा भइरहेको छ। त्यति बेलाका मेयर बालेन्द्र शाह अहिले प्रधानमन्त्री हुनुहुन्छ। अब बालेन्द्र शाहलाई विकासको गति अगाडि बढाउने चुनौती त छँदैछ, तर त्योभन्दा अर्को कुरा वास्तविक सुकुम्बासी कति छन् पहिचान गर्न आवश्यकता छ र वास्तविक गरिब निमुखा जनताहरूलाई, सुकुम्बासी जनताहरूलाई र ऐलानीमा बसेकाहरूलाई कसरी सम्बोधन गर्छ यो सरकारले हेर्न बाँकी रहेको छ। अब के छ सर तपाईँहरूको वास्तवमै अहिले यहाँले पनि भन्नुभयो नभन्दै निर्माण व्यवसायको लागि एउटा समस्याको विषय पनि छ, यो मध्यपूर्वी तनावको कुराहरू छँदैछ।
किन अनुमान गर्न सकिन्छ।
र अर्को कुरा चाहिँ जो अहिले काठमाडौँ महानगरपालिकाको मेयर जसले यो काम प्रारम्भ गर्नुभएको थियो उहाँ सङ्घीय सरकारमा प्रधानमन्त्री भइसक्नु भएको छ भनेपछि तपाईँहरू निर्माण व्यवसायहरूलाई लाग्ने कुनै ठेक्का त्यो के भन्छ गाँठो फुकाउनु पर्ने समस्या त छैन होला, के छ? सहजीकरण कतिको हुन्छ सङ्घीयबाट?
त्यस्तो अहिलेसम्म त्यस्तो त अब आएको छैन। तर हाम्रो चाहिँ लामो समयदेखि चाहिँ खरिद ऐन संशोधन नभएर चाहिँ हामी निर्माण व्यवसायलाई चाहिँ मर्का परिरहेको थियो। त्यो चाहिँ उहाँले 30 दिनभित्र गर्ने भनेर चाहिँ एउटा पहल कदमी गरिरहनु भएको छ, त्यो चाहिँ सकारात्मक छ। त्यसले चाहिँ निर्माण व्यवसायलाई आफ्नो क्वालिटी कन्ट्रोल गरेर निर्बाध तरिकाले चाहिँ काम गर्ने वातावरण र समयमै भुक्तानी हुने वातावरण भयो भने निर्माण क्षेत्रले अवश्य पनि देशको चाहिँ मुहार फेर्न सक्छ।
यी विषयहरू पनि छँदैछन् र तत्काल यही सामाखुसीकै कुराकानी गर्ने हो भने बर्खामा कतिपय ठाउँमा ओभरफ्लो, यही अगाडि देखिएको पुलहरू लगभग कतिपय संरचनाहरू पनि होचो हुने अवस्था पनि छन्, ती ठाउँहरूमा कसरी काम गर्दै हुनुहुन्छ?
अहिले त्यो ठाउँहरूमा चाहिँ हामीले नयाँ एक दुई ठाउँमा नयाँ कलभर्ट पनि बनाइसकेका छौँ, कतिपय बन्ने अवस्थामा नि छन्। अहिले हामीले चाहिँ बढी चाहिँ अहिले यो बर्खालाई फोकस गरेर जुन जुन ठाउँमा बढी क्रिटिकल अवस्था छ, जुन बर्खामा पानीले हानि नोक्सानी गर्न सक्छ, त्यो ठाउँमा चाहिँ अहिले हामी फोकस भइरहेछौँ। त्यसलाई त्यही अनुसारले गर्दैछौँ, पक्कै पनि बन्छ।
हजुर, अनि पर्खालहरू कतिको मजबुती छन्, के छ तपाईँहरूको, के गर्दै हुनुहुन्छ?
अनि मजबुतीको लागि त क्वालिटी कन्ट्रोललाई त हामीले कम्प्रोमाइज गर्ने कुरै भएन।
ओ कहाँदेखि चाहिँ मेटेरियलहरू ल्याउनुहुन्छ सर तपाईँहरूले?
हामी 3-4 हाम्रो मेलम्ची थियो सोर्स चाहिँ, मेलम्चीमा चाहिँ अहिले डिस्टर्ब भइरहेको छ। मेलम्ची र रोसी थियो, रोसीमा चाहिँ त्यहाँ अहिले खानी जान्ने खानीतिरको जुन अवैध खानी भन्ने कुरा पनि आइरहेछ, त्यसले पनि अलिकति असर चाहिँ गरिरहेछ।
ए
तथापि हामी नुवाकोटबाट पनि र मेलम्चीबाट दुवै पोर्सनबाट लिएर आइरहेछौँ मेटेरियलहरू चाहिँ,
जे होस् जतिसुकै परिस्थिति आए तापनि यो सामाखुसीवासीले वसुन्धरादेखि विष्णुमतीसम्मका कतिपय यो ठाउँबाट बग्ने यो खोलाले यसपालि बर्खामा दुःख नदेला होइन, तपाईँहरूले त्यो खालको काम गर्नु।
नदिने वातावरण बनाइरहेछौँ हामी।
यो अहिलेको अवस्थामा के छ सर तपाईँहरू जसरी मध्यपूर्वको तनाव, तेलका मूल्य बढिरहँदाखेरि अरू कच्चा पदार्थको मूल्य पनि बढिरहँदाखेरिको अवस्था एउटा समस्या त्यो छ। अर्को नयाँ सरकार आइसकेपछि कतिपय अवैध क्रसरहरू बन्द भनिसकेपछि त्यहाँको बन्द नि भइसक्यो होइन, माल पाउन पनि समस्या होला, पाएको ठाउँबाट पनि महँगो पनि होला। यी यस्ता परिस्थितिमा तपाईँहरू जुझ्दै हुनुहुन्छ?
यस्ता परिस्थितिमा जुत्दैछौँ, अगाडि बढ्दैछौँ। अब हेरौँ, समयले साथ दिएर अहिलेसम्म गरेसम्म चाहिँ अब काम अगाडि बढाइ नै रहेछौँ। तर यही परिस्थिति रहे चाहिँ काम रोकिन सक्ने चान्सेस बढी छ।
हो, त्यसको लागि के सुझाव दिनुहुन्छ तपाईँहरू?
हामीले
एउटा धेरै ठाउँमा यस्ता धेरै विकास निर्माणको कामहरू गर्नुहुन्छ, जनताको माझमा अथवा भूगोलमा तल्लो लेभलमा भिजेर गर्ने परिणाम निकाल्ने त तपाईँहरू हो होइन, कस्तो काम गर्नुपर्छ त अब सुशासनको जुन प्रत्याभूति दिलाउने सरकारका कुरा छन्, विकासका तीव्रताका कुराहरू छन्, के सुझाव दिनुहुन्छ तपाईँ?
यसको लागि जुन अहिले देखेको चाहिँ अहिले नेपालमै पनि देखेको मध्यपूर्वको तनाव त छँदैछ, जुन नेपालमै देखेको पनि अवैध क्रसरहरूको छ।
हजुर,
जुन अवैध हो भने त्यसलाई चाहिँ पूर्ण रूपमा बन्द गर्नु पऱ्यो र कहाँ चाहिँ वैध हो त्यो वैध चाहिँ कहाँबाट हामीले मेटेरियल ल्याउन पाउनुपर्ने हो अथवा हामीले जुन पैसातिर किन्न पाउनु पऱ्यो त पऱ्यो नि हो, त्यो चाहिँ रिसोर्सेस चाहिँ सीमित ठाउँमा चाहिँ देखाइदिएर अथवा त्यहाँबाट ल्याउने वातावरण निर्बाध रूपमा ल्याउने वातावरण भयो भने चाहिँ समयमै काम सम्पन्न गर्न सजिलो हुने थियो।
भयो चाहिनु त चाहियो। वास्तवमा राजनीतिक विषय एउटा छँदैछ, तर जनतालाई चाहिएको सुशासन र विकास पनि हो। काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा बालेन्द्र शाह हुँदाखेरि उनको ड्रिम प्रोजेक्टको रूपमा वास्तवमै सामाखुसी खोला करिडोर र कपन खोला लगायतका डुबान समाधान गर्ने र ट्र्याक खोल्ने विधिको शासन र कतिपय अतिक्रमित संरचना हटाउने कुराहरू नै थिए होइन। अब उनै मेयर अहिले शक्तिशाली प्रधानमन्त्री पनि बनेका छन् भनेपछि तपाईँहरूको लागि त गतिरोध नहोला, काम होला भन्नेमा कतिको आशावादी र खुसी हुनुहुन्छ तपाईँहरू?
समग्र रूपमा हेर्दाखेरि काठमाडौँ उपत्यकाभित्र 19वटा खोलामै यो जुन यो प्रब्लम छ सबैमा देखिएको छ है। त्यसमा पनि अब जुन प्रत्यक्ष र अप्रत्यक्ष कसरी परेको छ भन्ने कुरा छ होइन। अब जस्तो बस्ती भएको ठाउँमा प्रत्यक्ष नै पर्न जान्छ, चाँडो तुरन्तै पर्न सक्छ। तर अहिले जुन कार्य गर्नुभएको छ उहाँहरूले, मेयर साहबले अहिलेको
किनभनेदेखि हामीले यसो सोच्ने हो भने पनि काठमाडौँको यो करिडोर कतिपय कोर सिटी प्रवेशको लागि र निकासको लागि पनि वैकल्पिक मार्ग हो नि त होइन। हुन त फरक
यो करिडोर भन्ने कुरो नि, खोला किनारको बाटाहरू चाहिँ एकदम यो एकदम आवश्यक हो, यो आवश्यक हो। वान वे हुनुपर्छ एक साइडमा, एक साइडमा टु वे छ होइन। आरामले मान्छे जान आउनलाई सजिलो, किनभने अब रिङ रोड पनि अब जुन ऊ बनिरहेको छ होइन, नयाँ मार्ग बनाउँछ बनिरहेको छ, 8 लेन बनिरहेको छ, त्यसमा चाहिँ अब विभिन्न काम गर्न सजिलो पनि सहज पनि हुन्छ। यो साइड बाटो भएपछि खोल्न सकिन्छ।
हो, उता बन्द भयो नि यो खुल्लो भने त छिटो खुल्यो भने विकल्पको रूपमा पनि प्रयोग गर्न पाइयो।
पाइयो यसलाई।
अन्त्यमा के सुझाव दिनुहुन्छ सम्बन्धित निकायलाई, काठमाडौँ महानगरपालिकालाई अनि सङ्घीय सरकारलाई यो कामको विषयमा के सुझाव, के भन्नु छ तपाईँहरू?
यो कामको लागि चाहिँ यसो नै महानगरबाट जुन कोअपरेट गरेर जुन इन्जिनियर साहब पठाएर हेरिरहनु भएको छ, डे टु डे आएर आइरहनु भएको छ, उहाँहरू आएर कामको सबै निरीक्षण गर्नुभएको छ उहाँले, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। प्लस अब यहाँ चाहिँ हाम्रो जुन ठेकेदार साहब हुनुहुन्छ यहाँको होइन, उहाँले पनि यहाँ चाहिँ आफै दिनै पछि आएर दिनैभरि बसेर आफै लागेर चाहिँ काम गरिरहनु भएको छ, यसको लागि उहाँलाई पनि धेरै धेरै धन्यवाद। यो काम चाहिँ सजिलोसँग सहजसँग जाओस् यहाँ भन्ने कुरो चाहिँ हाम्रो त्यसमा सब उहाँहरूले ठेकेदार प्लस महानगरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हो हो, हवस्, धन्यवाद सर, समय दिनु।
हस्, धन्यवाद।
हवस्, धन्यवाद।
होइन त, सबैले अब यी दलले केही गरेन भने कुन कुन भोट पनि त दिने हामी, हो कि होइन?
हो हो,
एकतर्फी भएर उहाँ आएको पनि त हो भनी सायद मलाई आशा लाग्छ बालेन शाहले नफाल्न
भन्ने आशामा हुनुहुन्छ।
आशामा छ।
यस्तो छ, तपाईँहरू वास्तविक सुकुम्बासी जसको जग्गा घर छैन होइन, जायदेशो छैन, वास्तविक सुकुम्बासीलाई त राज्यले हेर्नु पर्यो होइन, सरकारले हेर्नु पर्यो।
हाम्रो नाउँमा छ भने मलाई दिनै पर्दैन। मेरो नाउँमा र मेरो श्रीमानको नाउँमा काहीँ लेखेको काहीँ छ भने मलाई चाहिँदैन।
ए जे होस्, वास्तविक सुकुम्बासीलाई त यहाँ त फेरि आन्टी तपाईँलाई थाहा छ नि, सुकुम्बासी भनेर घर हुनेहरू होइन, भन्नुहोस् त होइन, काठमाडौँमै घर हुनेहरू पनि सुकुम्बासी हुँ भनेर भाडामा लाउनेहरू होइन, गाडी चढ्नेहरू, छोराछोरी अस्ट्रेलिया अमेरिका हुनेहरू पनि छन् नि।
ल छन् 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 बाबु, छन् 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 जति भन्नु हो छन्, छन्, सबै छन्।
तर तपाईँहरू जस्तो वास्तविकलाई चाहिँ हुनु पर्यो।
पर हो नहुने हुने भइदिए त ठुल्ठुलो घर बनाएर हिँडिसके, नहुने टराईहरू चाहिँ छन् यहाँ।
हो। अब यो विभिन्न ठाउँमा पक्की घरहरू कतिपय खोलाकै डिलमा छ, त्यहाँ कसरी काम गर्दै हुनुहुन्छ तपाईँहरूले?
त्यसको लागि त हामीले महानगरसित चाहिँ उहाँहरूको लागि चाहिँ गुहार्न बाहेकको अरू विकल्प छैन।
हजुर।
त्यसलाई कसरी अगाडि बढ्नुहुन्छ, अब सङ्घीय सरकारको पनि एउटा भिजन आउला, अब स्थानीय सरकारको पनि आउला, समन्वय गरेर अगाडि बढ्ला।
हो,
तर अहिलेको परिस्थितिमा चाहिँ अब हामीले त्यसमा केही गर्न सक्ने अवस्था छैन।
भनेको ठ्याक्कै खोलाकै डिलमा घर हुने ठाउँहरूमा चाहिँ तपाईँहरूले वाल लगाउने अथवा ढलाल्ने काम अहिले स्थगित गर्नुभएको छ।
अहिले स्थगित गरेको छौँ। जुन जुन ठाउँमा गर्न मिल्छ, जुन जुन ठाउँमा गर्न सकिन्छ र जुन जुन बढी ठाउँमा बढी क्रिटिकल छ त्यो ठाउँमा हामी अगाडि बढ्दै गइरहेछौँ अहिले।
किनभने वसुन्धरादेखि विष्णुमतीसम्मको कुरा गर्दाखेरि धेरै चाहिँ जाम घट्छ र यहाँदेखि कतिपय बल्खुसम्मै जाने हो भने पनि वैकल्पिक ट्र्याकहरू मजाले खुल्छ भन्ने आशा धेरैको छ। तपाईँहरूको 84को टार्गेट रहेछ, सक्नुहुन्छ सर?
अब अन्य परिस्थिति सहज भएमा हामी सक्छौँ, समयमै सक्छौँ। अन्य परिस्थिति भन्नाले जस्तो अहिले मध्यपूर्वको जुन टेन्सनहरू छ, जुन अवैध क्रस भोलि नाकाबन्दी हुनसक्छ, अब त्यस्तो अवस्था भयो भने त हाम्रो काबु बाहिरको परिस्थिति रह्यो भने त नसकिँदा।
भोलि नाकाबन्दी हुन सक्ला अथवा आयात नै ठप्प होला होइन?
अहिले नै अब काबु बाहिर यस्तो परिस्थिति चाहिँ फेल हुन थालिसक्यो भनेपछि अब अझ बढ्ने क्रममा छ तेल, होइन। विश्व चाहिँ हामी त विश्व चाहिँ पूर्व भनौँ न मध्यपूर्वको चाहिँ समाचार हेर्दै काम गर्नुपर्ने स्थिति छ।
हो। अब सर तपाईँहरू निर्माण व्यवसायीलाई धेरै ठाउँमा हामी देख्छौँ ठेक्कापट्टाको कामको भुक्तानी नहुने, फाइल अड्किने, सरकारी उसमै चाहिँ होइन रोइलो गर्नुपर्ने अवस्था देखिन्छ क्या सर विगतमा। अहिले सरकारले चाहिँ त्यस्ता फाइलहरू चाहिँ जिरो फाइल होइन एकदम क्लियर गर्ने भनेर एउटा सप्ताहव्यापी कार्यक्रमै चलाउँदैछ क्यारे लगायत केही हिसाबमा चाहिँ अब संशोधनै गर्दैछ ऐन भनेपछि।
त यसरी जेरो फाइलको कुरा आयो भने जस्तो पहिला त हाम्रो चाहिँ महिनौ महिना इभन वर्षौँसम्म पनि रोकिने अवस्था थियो, त्यो अवस्था चाहिँ यस्तो आयो भने त डेफिनेटली खुसीको कुरा हो।
हजुर
यो त हामीलाई सबैको, हाम्रो लागि मात्रै होइन, सब देशवासीकै लागि खुसीको कुरा हो।
ठिक हो। अन्त्यमा यसमा गतिरोध केही छैन बिचमा, जुन तपाईँले भन्नुभयो भौतिक यो सामग्रीको बाहेक कति जति कामदारहरू खटाउँदै हुनुहुन्छ अहिले तपाईँहरूले?
अहिले करिबन हाम्रो 30-35 जना कामदार छन्। अरू चाहिँ अब यो अहिले नयाँ न्यु इयर यो विभिन्न चाडपर्वले गर्दाखेरि चाहिँ रोकिएका छन्। अरू एक दुईवटा ग्रुप अरू थपिनेवाला छन्।
हुन्छ। जोइन्ट भेन्चर होइन त यहाँहरूको?
जोइन्ट भेन्चर हजुर, हाम्रो टक्सार रानीवन जेबी।
कुन कुन कम्पनी भन्नुभयो सर? हस्, धन्यवाद समय दिनुभयो।
हस्, thank you.